नमस्ते, कमाउने घरको सिरिज 3 बबल हाउस। अहिले हामीले धेरै सुनिरहेका छौँ। यो पालि फेस्टमा मात्रै हामी चार पाँचवटा बबल हाउस राख्दैछौँ। चाइनाबाट इम्पोर्ट गरेको, लिभिङ पुरै ग्यादरिङ गर्न मिल्ने खालको, टफन ग्लासले बनाएको, नेपालैमा बनाएको प्यानलको भनेपछि ल्याउँदैछ। यो किन इम्पोर्टेन्ट छ भन्दा नेपाल जस्तो हरियाली सुन्दर ठाउँमा कोही पनि मानिस एउटा आरसिसीको कच्याकचुक रुममा आएर बस्न चाहँदैन। उसलाई प्रकृतिको आनन्द लिन आउँछ। अनि हामी चाहिँ आरसिसीको 9 इन्चको वाल त्यसमा लाउँछौँ। त्यो त घर हो र होटेल एउटै हुनु भएन। त्यसमा इनोभेट चाहियो, त्यसमा सबै चिज देखिने चाहियो। हाम्रा नेपालमा भएका 6000 पहाडको टुप्पामा बबल रिसोर्ट बनाउन सकिन्छ, खोलाको किनारमा राख्न सकिन्छ, त्यसमा एसी जडान गर्न सकियो, वासरुम एट्याच गर्न सकियो। करिब चाइनाको किन्दाखेरि 6 लाखदेखि 7 लाखमा फिनिसिङ हुने 2 मिटर, 3 मिटर, 4-5 मिटरसम्म डायमिटरको पाइन्छ। वा नेपालैमा अलिकति म सस्तो, अलिकति मिडल क्लास टुरिज्मलाई टार्गेट गर्छु भनेर हामी यी बनाउन सक्यो। होइन, म घरको छतमा राख्छु भन्नलाई पनि मिल्यो। भनेपछि यी चिजहरू ल्याउनु भयो भने एउटा बबल हाउसको 7000 पर नाइटमा सुइट बेच्न सकिने ठाउँमा भयो वा 3000मा बेच्न सकियो र 50% अकुपेन्सी आयो भने तपाईँ आफै क्यालकुलेट गर्नु। र तपाईँको ठाउँ सुन्दर छ भने त्यसमा आरसिसी 9 पिल्लरको घरमा टुरिज्म ल्याएर केही पनि हुँदैन। त्यसलाई इनोभेट गर्नुहोस्। तपाईँको रिसोर्ट होला, तपाईँको भिल्ला होला, फोटो खिच्न योग्य बनाउनुहोस्। किनकि अब मानिसहरू आफू मात्रै बस्दैनन्, त्यसलाई खिचेर सोसियल मिडियामा हाल्न योग्य तपाईँको रिसोर्ट बनाउनको लागि वा तपाईँको छतको चिल एरिया बनाउनको लागि वा अलमोस्ट पेन्ट हाउसको लग्जरी लुक्स निकाल्नको लागि बबल हाउस तपाईँको लागि एकदम उपयुक्त हुन सक्छ। र यी चारवटा बबल हाउस चाहिँ योपालि स्टलमा भएपछि तपाईँको लागि त योभन्दा बेटर अपर्च्युनिटी अर्को कुनै पनि हुँदैन। सो that यो पालिको पुस 12, 13, 14, 15 गते काठमाडौँको भृकुटी मण्डपमा हुने फेस्टमा आउनुहोस्, तल दिएको नम्बरमा बुक गर्नुहोस् र आफ्नो एक दिनमा तपाईँले भ्याउनुहुन्न, मिनिमम 3 दिन छुट्याउनुहोस् र हरेक चिजहरू बुझ्नुहोस्, डिटेल्समा बुझ्नुहोस्, इन्भेस्टमेन्टको बारेमा बुझौँ, प्लानिङको बारेमा बुझौँ, यो देशमा के इनोभेट गर्न सकिन्छ, कसरी टुरिज्म ल्याउन सकिन्छ, कसरी बिल्डिङहरूलाई एउटा बोझ होइन आर्थिक उन्नतिको साधन बनाउन सकिन्छ, त्यो बुझौँ। कफ गरेर मात्रै हुँदैन, कसैले गर्दैला भन्ने छैन। यो देशमा अब आकाशबाट कोही झर्दैन, तपाईँले गर्नुपर्छ, हामीले गर्नुपर्छ, तपाईँ र हामी मिलेर गर्नुपर्छ। त्यसकारण यो एउटा कन्सेप्टलाई तपाईँले गर्नुभयो, चार पाँचवटा बबल हाउस राखेर एउटा इको रिसोर्ट क्रिएट गर्नुभयो भने तपाईँको लागि योभन्दा बेटर अपर्च्युनिटी के हुन सक्छ?